चिन्ह बोकी आए देशको मुहार फेर्न घन्टी चिन्ह।
16 गते हुन गइरहेको उपनिर्वाचनमा काठमाडौँ महानगरपालिका वडा नम्बर 16बाट चुनाव चिन्ह घन्टी लिएर यहाँहरूको घर दैलोमा रोजिना श्रेष्ठ दिदी आइसक्नु भएको छ। उहाँलाई अत्याधिक बहुमतले विजय गराउनुहुन्छ, निर्वाचित गराउनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु मैले पनि। र म यो 5 गतेदेखि घर दैलो कार्यक्रममा रोजिना दिदीसँग हिँड्दै गर्दाखेरि आम मतदाताहरूले हामीहरूलाई विश्वास दिलाउनु भएको छ कि उहाँहरू योपालि परिवर्तनको घन्टी बजाउनु हुन्छ हुन्छ भनेर उहाँहरूले कन्फिडेन्टका साथ, आत्मविश्वासका साथ हामीलाई मतदान गर्छु भनेर भन्नुभएको छ। रोजिना दिदी विगत 2 वर्षदेखि हामी सँगै सहकार्य गर्दै आएका छौँ। रोजिना दिदी एक शिक्षित नारी हुनुहुन्छ, एक शिक्षित महिला हुनुहुन्छ। उहाँले पक्कै पनि जित्नुभयो भने काठमाडौँ 16लाई एउटा नियम कानुन र अनुशासनमा ल्याउनुहुन्छ र आम वडावासीहरूको समस्यालाई सम्बोधन गर्नुहुन्छ। घन्टीमा मतदान गर्नुहोला। धन्यवाद।
अहिले हाल भइरहेको हाम्रो वडा नम्बर 16 को उपनिर्वाचनमा मैले आफ्नो वडा अध्यक्ष पदको लागि उम्मेदवारी दिएकी छु। आशा छ यहाँ 16 नम्बर वडा निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले यो चेलीलाई घन्टी चिन्हमा मतदान गरेर सहयोग गरिदिनुहुनेछ भनेर। हस्, धन्यवाद।
बुवा आमा, दाजुभाइ, दिदीबहिनी तथा देशैभरिका मतदाताहरू, यहाँहरू सम्पूर्णमा म अन्तर्मनदेखि घन्टीमय हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्कार, ज्वजलपा। आज देशैभरि देशका 42 ठाउँमा स्थानीय निर्वाचन भइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 27 ठाउँमा उम्मेदवार हुनुहुन्छ, यो निर्वाचनमा भिडिरहनु भएको छ र जुन जुन ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार हुनुहुन्छ सम्पूर्ण तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हमा मतदान गर्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र यतिखेर चाहिँ हामी काठमाडौँ 16 नम्बर वडाको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार रोजिना श्रेष्ठ लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। आज यस घडीमा म पूर्व हाम्रा स्वर्गीय वडाध्यक्ष मुकुन्द रिजालज्यूलाई पनि उहाँलाई पनि म सम्झिन चाहन्छु र उहाँप्रति हार्दिक श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। उहाँ वडाध्यक्ष हुँदै गर्दाखेरि उहाँले देखेका थुप्रै सपनाहरू पनि थिए र 16 नम्बर वडालाई साँच्चै राम्रो वडा, साँच्चै नमुना वडा बनाउने प्रक्रियामा काहीँ न काहीँ कतै न कतै उसका पनि योगदान थिए। दैवलाई यो कुरा चित्त बुझेन र हामी माझबाट उसलाई चुनेर लाँदै गर्दा उसको परिवारमा परेको त्यो पीडाप्रति हामी निकै दुखी छौँ र पुनः एकचोटि शोक सन्तप्त परिवारप्रति त्यो धैर्य धारण गर्न सक्ने शक्ति मिलोस् र उहाँको आत्माले सधैँभरि शान्ति पाओस् र उहाँले देखेका सपना 16 नम्बर वडा सपना बनाउने सपनालाई हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट रोजिना श्रेष्ठलाई सँगसँगै लिएर जाने हामी सम्पूर्ण मतदाताहरूलाई यहाँहरूलाई विश्वस्त तुल्याउन चाहन्छौँ। यतिखेर निर्वाचनको समयमा आम जनता अल्मलिनुहुन्छ र स्थापित राजनीतिक दलहरूले उहाँहरूलाई भ्रम छर्ने पनि कोसिस गर्नुहुन्छ। उहाँहरूले यो भ्रम छर्ने प्रक्रियामा जस्तोसुकै भ्रम छरे पनि आज जनता, विशेष गरी मतदाता जनता निकै सचेत भइसक्नु भएको छ र म के आग्रह गर्न चाहन्छु भने देशैभरिका जनतालाई त्यो भ्रमबाट निकै माथि उठेर, त्यो डरलाई त्यागेर, डरभन्दा निकै माथि उठेर अब मतलाई दान गर्ने होइन, मतलाई दान गर्ने होइन, मतलाई लगानी गर्ने हो र त्यो लगानीको रिटर्न जहाँ आउँछ त्यहाँ लगानी गर्ने हो। यो पाटोबाट सोचिदिनको लागि म हार्दिक आग्रह गर्दछु। 33-34 वर्षमा यहाँहरूले निरन्तर दान गरिराख्नुभयो र दान पाएकाहरूले कहिल्यै दानलाई फिर्ता गर्नुपर्छ भनेर सोचेनन् उनीहरूले। त्यसै कारण तपाईँ हामीले देखेको सपना कहिल्यै पुरा हुन सकेन। साथीहरू, सम्पूर्ण मतदाताहरूलाई म के आग्रह गर्न चाहन्छु भने अब मतदान होइन, मतमा लगानी गर्नको लागि सोचौँ र त्यो लगानी गर्दै गर्दाखेरि जहाँबाट राम्रो रिटर्न आउँछ त्यहाँ लगानी गर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिबद्धता जाहेर गरेको छ। यतिखेर स्थानीय तहको उपनिर्वाचनबाट हामीले प्रस्तुत गरेका हाम्रा सबै उम्मेदवार, देशैभरिका उम्मेदवार त्यत्तिकै सशक्त छन् र सोही अनुसार काठमाडौँ 16 नम्बर वडाबाट हामीले प्रस्तुत गरेकी महिला नेत्री उम्मेदवार रोजिना श्रेष्ठ पनि त्यत्तिकै सशक्त हुनुहुन्छ।
एकाडेमिक ब्याकग्राउन्ड सँगसँगै उहाँको व्यावहारिक पाटो पनि त्यत्तिकै सशक्त छ। व्यावसायिक क्षेत्रमा पनि उहाँ त्यत्तिकै सफल हुनुभएको छ र 16 नम्बर वडालाई महिलाको मात्र प्रतिनिधित्व गरेर होइन, समग्र 16 नम्बर वडावासीको प्रतिनिधित्व गरेर साँच्चै यहाँहरूको ढुकढुकीमा रहेर 16 नम्बर वडालाई नमुना वडा बनाउन सक्ने त्यो क्षमता राख्न सक्ने नेत्री हामीले प्रस्तुत गर्दै गर्दाखेरि यहाँहरू निर्धक्क भएर ढुक्क भएर एक थोपा पनि नअल्मलिकन, कुनै पनि भ्रममा नपरिकन मङ्सिर 16 गते घन्टी छापमा मतदान गरेर अत्याधिक बहुमतले विजय गराइदिनको लागि हार्दिक आग्रह गर्दछु। यो मत किन घन्टीमा भनेर पक्कै पनि लाग्न सक्छ। हामी आज यतिखेर स्थानीय तहको वडाध्यक्षको प्रतिस्पर्धामा प्रस्तुत भइरहेका छौँ र वडाध्यक्ष त्यस्तो जिम्मेवारीपूर्ण पद हो। तपाईँ हाम्रो सबै सेवाहरू राज्यको तर्फबाट प्रवाह गरिने सबै सेवाहरूलाई आम जनतामाझ पुर्याउने एउटा महत्त्वपूर्ण ठाउँ, चाहे त्यो सङ्घीय सरकारले बनाएको योजना होस्, चाहे त्यो प्रदेश सरकारले बनाएको योजना होस्, चाहे त्यो पालिकाले बनाएको योजना होस्, त्यो योजनालाई आफ्नो स्थानीय तहमा आफ्नो वडाबाट सबै टोल टोलवासी सबै जनता माझ पुर्याउन सक्ने महत्त्वपूर्ण सारथी बनेर अगाडि बढ्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी बोक्ने क्षेत्र भनेकै वडाध्यक्ष हो। र वडाध्यक्षलाई हामीले जति सशक्त र जति क्षमतावान हामीले चयन गर्न सक्यौँ त्यति धेरै, त्यति चाँडो नै तपाईँ हामीले देखेको सपना पुरा गर्नलाई हामी गन्तव्यमा चाँडो पुग्न सक्छौँ। 16 नम्बर वडावासी सहित देशैभरिका वडावासीहरूले धेरै ठुलो सपना देखेकै छैन र आज यहाँहरूमाझ हामी ठुल्ठुला सपना पनि बाँड्न सक्दैनौँ। हामी त केवल त्यो जग बसाउन चाहन्छौँ जुन जग सुशासनको आधारमा रहिदियोस् र त्यो सुरुवात वडाबाट भइदियोस्। वडा त्यस्तो ठाउँ भइदियोस् जहाँ ज्येष्ठ नागरिक मात्र होइन, अशक्त र लेखपढ गर्न नजान्ने नागरिक पनि हाम्रो ठाउँमा कति हुनुहुन्छ। उहाँहरू सरकारले प्रवाह गरेको त्यो सेवा लिनको लागि वडा कार्यालयमा आउँदै गर्दाखेरि कम्तीमा त्यहाँ मुस्कानसहित नमस्कार गरेर सोधिदिने त्यस्ता सहयोगी हातहरू चाहिएको छ हामीलाई। अनि ती जनताहरूको समस्या के छ, पिरमार्का के छ, के समस्या लिएर आउनुभएको छ भनेर उहाँहरूको समस्या बुझिदिएर त्यो समस्या कहाँबाट समाधान गर्ने हो, कुन अधिकारीले, कुन अफिसरले, कुन कोठाबाट कसरी समाधान गर्ने हो भन्ने प्रक्रियामा थोरै मात्र पनि सहजीकरण गरिदिने हो भने र लेखपढ गर्न नजान्ने ती नागरिकहरूको, ती जनताहरूको समस्या कम्तीमा त्यहाँ बसेका सहयोगीहरूले थोरै भए पनि सहयोग गरेर उनीहरूलाई सहजीकरण गरिदिने हो भने र त्यो सेवा प्रवाह गर्ने प्रक्रियामा कुनै कारणवश ढिला हुने रहेछ र त्यो सेवा प्रवाह अथवा सिफारिस कुनै पनि प्रक्रिया टुङ्गो नलाग्ने रहेछ भनेदेखि के कारणले नलाग्ने रहेछ, के कुरा चाहिने रहेछ, के कुरा भयो भने चाहिँ त्यसलाई टुङ्ग्याउन सकिन्छ भन्ने पाटोबाट काम गर्नलाई कम्तीमा त्यति मात्र सेवा दिन सक्यो भने पनि जनताको जीवनमा धेरैभन्दा धेरै सहजीकरण गर्न सकिन्छ, आधीभन्दा धेरै समस्या त्यहाँबाट समाधान गर्न सकिन्छ। बाँकी कुरा त तत्तमा मैले यहाँहरूलाई भनेकै छु। त्यसकारण ती सबै किसिमका सेवा प्रवाह गर्नको लागि त्यो सक्षम र क्षमतावान वडाध्यक्ष चाहिन्छ, जसलाई कुनै ब्यागेज हुनुहुँदैन, जसलाई कुनै पार्टीका अरू कार्यकर्ताले घेरेको हुँदैन र वडाध्यक्ष सिर्फ आफ्नो क्षेत्रका जनताको सेवाप्रति समर्पित हुन सक्ने त्यो क्षमता बोकेको हुनुपर्छ। मैले अब धेरै व्याख्या गरिराख्नु पर्दैन। यहाँबाट हाम्री वडाध्यक्ष नेत्री रोजिना श्रेष्ठ यी सबै कुरामा सक्षम हुनुहुन्छ र तपाईँले लगानी गरेको त्यो मतको रिटर्न गर्ने जिम्मेवारी म तपाईँको सङ्घीय सांसद गणेश प्रसाद पराजुलीले यहाँहरूमा प्रतिबद्धता गरेको जानकारी गराउँदै पुनः एकचोटि देशैभरि र काठमाडौँ 16 नम्बर वडामा घन्टी चुनाव चिन्हमा मतदान गरी रोजिना श्रेष्ठ सहित देशैभरि घन्टी वाहकलाई अत्याधिक बहुमतले विजयी गराइदिन हार्दिक अपिल गर्दछु। धन्यवाद।
यही माटोमा जन्मिनु भयो, यही माटोमा हुर्किनु भयो र यही माटोलाई मजाले चिनेको दिदी हो रोजिना श्रेष्ठ। आफ्नो प्राथमिक शिक्षा, माध्यमिक शिक्षा, उच्च शिक्षा यही ठाउँमा बसेर हासिल गर्नुभएको दिदी हो रोजिना श्रेष्ठ। विश्वका ती त्यस्ता सम्पन्न सहरहरूलाई पनि देखेर आइसक्नु भएको दिदी हो रोजिना श्रेष्ठ। उहाँले धेरै कुरा बुझ्नु भएको छ, तर आज दिदी राष्ट्रिय राजनीतिको मुद्दा लिएर आउनु भएको छैन। आमा बुवा, राष्ट्रिय राजनीतिको बहस गर्न आउनु भएको छैन। तपाईँको स्थानीय क्षेत्र, उहाँको स्थानीय क्षेत्रमा भएका घटना परिघटनालाई अब समाधान गर्छु भनेर आउनु भएको दिदी हो रोजिना श्रेष्ठ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश सदस्य जसले यो घर दैलो अभियानमा हर क्षण साथ दिनुभयो, तपाईँको घर घरमा आउनुभयो, उहाँबाट केही शब्द तपाईँको भोटको आह्वान गर्न आउँदै हुन्छ स्वस्तिका लामिछानेज्यू।
गते हुन गइरहेको उपनिर्वाचनमा काठमाडौँ महानगरपालिका वडा नम्बर 16बाट चुनाव चिन्ह घन्टी लिएर यहाँहरूको घर दैलोमा रोजिना श्रेष्ठ दिदी।
भएको छ। उहाँलाई अत्याधिक बहुमतले विजय गराउनुहुन्छ, निर्वाचित गराउनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु मैले पनि। र म यो 5 गतेदेखि घर दैलो कार्यक्रममा रोजिना दिदीसँग हिँड्दै गर्दाखेरि आम मतदाताहरूले हामीहरूलाई विश्वास दिलाउनु भएको छ कि उहाँहरू योपालि परिवर्तनको घन्टी बजाउनु हुन्छ हुन्छ भनेर उहाँहरूले कन्फिडेन्टका साथ, आत्मविश्वासका साथ हामीलाई मतदान गर्छु भनेर भन्नुभएको छ। रोजिना दिदी विगत 2 वर्षदेखि हामी सँगै सहकार्य गर्दै आएका छौँ। रोजिना दिदी एक शिक्षित नारी हुनुहुन्छ, एक शिक्षित महिला हुनुहुन्छ। उहाँले पक्कै पनि जित्नुभयो भने काठमाडौँ 16लाई एउटा नियम कानुन र अनुशासनमा ल्याउनुहुन्छ र आम वडावासीहरूको समस्यालाई सम्बोधन गर्नुहुन्छ। यहाँहरूको बहुमूल्य अमूल्य भोट कृपया खेर नफाल्नुहोला, घन्टीमा मतदान गर्नुहोला। धन्यवाद र रोजिना दिदीलाई पनि शुभकामना। हाम्रो जित पक्कै पनि अवश्य हुन्छ। धन्यवाद।
धन्यवाद स्वस्तिकाज्यू। तपाईँको क्षेत्रबाट तपाईँले निर्वाचित गरेर पठाउनु भएको सङ्घीय सांसद गणेश पराजुलीज्यू, राष्ट्रिय स्वतन्त्र पार्टी क्षेत्र नम्बर 7बाट। धन्यवाद माननीय सांसद गणेश पराजुली। आज यो कोण सभा, यो घर दैलो अभियान हो। हामी तपाईँको अमूल्य भोटको आह्वान गर्दै बालाजी चोकमा आइसकेका छौँ। आदरणीय साथीहरू, सम्पूर्ण वडा नम्बर 16 निवासी बामा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले तपाईँको अमूल्य भोटको आह्वान गर्दै तपाईँको घर घरमा आउने कोसिस गर्यौँ। सम्भवतः हामी तपाईँहरूको हरेक घर घरमा दैलो दैलोमा आइपुग्ने कोसिस गरेका छौँ। दिदी रोजिना श्रेष्ठलाई तपाईँको अमूल्य भोटको आह्वान गर्न हामी जहाँ जहाँ आयौँ, जहाँ जहाँ आइपुग्न केही कारणवशले सक्यौँ, छुटायौँ भने तपाईँहरूले बिर्सनु हुने छैन। दिदी रोजिना श्रेष्ठज्यू राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी भन्दै आजको यो कोण सभा यहीँ विसर्जन गर्न गइरहेको छु। त्योभन्दा पनि पहिला म मेरा आदरणीय मित्र पत्रकार मित्रज्यूहरूलाई एकदमै मनैबाट धन्यवाद भन्छु। दिदी रोजिना श्रेष्ठज्यूलाई जुन कभर गर्नुभयो र जुन हाम्रो भोट आह्वान 16 नम्बर निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको घर घरमा पुर्याउनु हुनेछ, टिभी टिभी मोबाइल मोबाइलमा पुर्याउनु हुनेछ भन्ने आशा गर्छौँ। यो घर दैलो अभियानमा जोडिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय नेतागण, प्रदेश नेतागण, केन्द्रीय र्याडबाट पाल्नुभएका आदरणीय साथीहरू, सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै दिदी रोजिना श्रेष्ठज्यूको चुनाव प्रचार प्रसार सचिवालयबाट धन्यवाद भन्न चाहन्छु। अबको हाम्रो यात्रा सचिवालयतिर फर्कनेछ। यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्छु। म फेरि पनि यो घर दैलो अभियानमा सुरक्षाकर्मी साथीहरूले जति साथ दिनुभयो, जति सहयोग गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जनता सधैँ तपाईँको साथमा छ। पुलिस is my friend हरेक बोर्डमा लेखेको छ, always we are with you. धन्यवाद साथीहरू, हामी अगाडि बढ्यौँ यहाँहरूको साथ सहयोगसँगै। भोट केमा, भोट केमा, भोट केमा, भोट केमा। धन्यवाद।
हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को चुनावी अभियानमा भेट्यौँ। आज अन्तिम प्रचार प्रसार हो, अब मौन अवधि सुरु हुन्छ 12 बजेपछि। तर तपाईँ त राष्ट्रिय स्वतन्त्र पार्टीको समग्र अहिलेको 16 गते हुन लागिरहेको उपनिर्वाचनको, स्थानीय तहको उपनिर्वाचनको तपाईँलाई जिम्मेवारी दिएको छ राजसभाले, तपाईँ संयोजक हो। तर तपाईँ खालि 16 नम्बर वडामै बढी दौडधुप गरिरहनु भएको छ। अन्तको उपनिर्वाचनलाई के भन्नुहुन्छ, योजना के छ र यसमा किन बढी फोकस हुनुभयो?
एकदमै यहाँलाई यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। यहाँले भने जस्तै म यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिको संयोजन गरिरहेको छु केन्द्रमा रहेर, र हाम्रा केन्द्रीय सदस्य तथा सांसदहरू यतिखेर जहाँ जहाँ हामीले देशभरि 27 ठाउँमा उम्मेदवार तय गरेका छौँ र त्यो तय गरेका ठाउँहरूमा आफ्नो भूगोलमा केन्द्रीय सदस्य साथीहरू त्यहाँ खटिराख्नु भएको छ। तर मैले चाहिँ केन्द्रीय कार्यालयमा रहेर त्यहाँ व्यवस्थापन गर्नुपर्ने, उहाँहरूसँग समन्वय गर्नुपर्ने देखि लिएर केन्द्रका अरू सरकारसँग समन्वय गर्नुपर्ने, सरकारका निकायसँग समन्वय गर्नुपर्ने, पार्टीको सङ्गठन संयन्त्र सबैसँग समन्वय गर्नुपर्ने भएको हुँदा म स्वाभाविक रूपमा केन्द्रमा रहनुपर्ने हो। तर संयोगवश यतिखेर हाम्रो केन्द्रीय कार्यालय जहाँ रहेको छ त्यो नै 16 नम्बर वडा हो र म निर्वाचित भएको मेरो आफ्नो वडा पनि भएको र म यहाँ केन्द्रमै रहनुपर्ने भएको हुँदा स्वाभाविक रूपमा मलाई यहाँ 16 नम्बर वडामा बेसी देखिएको हो। तर यद्यपि म कपिलवस्तुमा पुगेको छु र अरू ठाउँहरूमा पनि म पुग्ने कोसिस गरेको छु र सबै ठाउँमा म पुग्न नसकेकोमा चाहिँ यो सम्भव पनि हुँदैन। अहिले त जम्मा जम्मी 42 ठाउँमा मात्र निर्वाचन हुँदैछ।
उहाँले सहयोग गर्नुभएको, उहाँलाई 2 मिनट क्वेसन सोधिदिनु, एउटा दुइटा है, किन सेलेन्ट
84मा त देशका 6743वटा ठाउँमा निर्वाचन हुन्छ। सबै ठाउँमा त केन्द्रबाट पुग्न सक्ने सम्भावना हुँदैन। फेरि पनि स्वाभाविक रूपमा 16 नम्बर वडा चाहिँ जहाँ हाम्रो केन्द्रीय कार्यालय रहेको छ, जहाँ म रहिरहेको छु, त्यहाँबाट नै यो त्यहाँ नै रहेको हुँदाखेरि स्वाभाविक रूपमा म सहित अरू थुप्रै साथीहरू यहाँ जोडिनु देखिनु स्वाभाविक हो।
जस्तो काठमाडौँ महानगरपालिका वडा नम्बर 16 का राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार रोजिना श्रेष्ठको लागि तपाईँले समर्थन गर्दै लगभग विड्रो नै जस्तो गर्नुभयो, किन समर्थन गर्नुभयो?
नमस्कार आमा बुवाहरूलाई। पहिला त मैले आफै राम्रो म भन्दै गर्दा मभन्दा कोही राम्रो वडा चलाउने भनेको चाहिँ व्यवस्थापन र कानुनको काम हो। विकास निर्माणको काम त नगरपालिकाले गर्ने हो। नगरपालिकासँग समन्वय गरेर गर्ने हुँदा मभन्दा क्यापेबल किन हुनुहुन्छ भनेर मैले राम्रो म भन्दै गर्दा त तपाईँहरूसँग भोट अपिल गर्दै गर्दा मैले चाहिँ मभन्दा कानुनको विद्यार्थी, व्यवस्थापनको विद्यार्थी, मास्टर र ब्याचलर गर्नुभएको छ, उहाँ आफैमा अब्बल हुनुहुन्छ आउने समस्याहरूमा समाधान गर्न भनेर मैले चाहिँ उहाँलाई चुनिसकेँ, एउटा परिवर्तन भइसकेँ।
तपाईँ पनि पढे लेखेकै व्यक्ति हुनुहुन्छ।
म त इन्जिनियरिङ हो, मैले त्यो तुलना गर्दा सबै उम्मेदवार राम्रो हो, सबैले राम्रो म त भनेर आउनु भएको हो म जस्तै। तर मैले चाहिँ मैसँग कम्पेयर गर्दा मभन्दा सर्टेन लेभलमा एमएममा भनौँ व्यवस्थापकीय र कानुनको हिसाबले चाहिँ उहाँ मभन्दा स्ट्रङ देखेको हुनाले मैले उहाँलाई समर्थन गरेको हुँ। म पनि राम्रो छु भनेर राम्रो म भनेर पढ्दै गर्दाखेरि चाहिँ त्यसमा चाहिँ तुलना गरेर अर्को महिला उम्मेदवार हुँदाहुँदै भ्रष्टाचार कम हुन्छ। नेपालमा भएको भ्रष्टाचार विरुद्धको अभियानमा अहिले काठमाडौँ महानगरपालिकामा कुनै पनि वडामा महिला वडाध्यक्ष हुनुहुन्न। एउटा अभियानको सुरुवात मैले गरेको छु, तपाईँहरूले पनि आफ्नो मत हालेर विजय गराउनु होला। 2.5 वर्ष हो कार्यकाल, टेस्ट हुन्छ। जस्तै डाक्टर सुमना श्रेष्ठ, तोसीमा कार्की, हाम्रो अर्को सोभिता गौतम, उहाँहरूले त संसदमा देखाइसक्नु भएको छ नि त। त्यसको आधारमा सक्षम लेडीलाई चाहिँ चुनेर पठाउनु होला भनेर आमा बुवालाई अपिल गर्दै मैले त सुरुवात गरिसकेँ, तपाईँहरूले पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
सत्य तथ्य र समाज परिवर्तनका लागि मुलघर अन्लाईन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।